प्योर इनर्जी लिमिटेडको साधारण सेयर आइपिओ चैत्र 28 गतेदेखि खुलेको छ र वैशाख 2 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीले 11,95,200 कित्ता सेयर आम सर्वसाधारणका लागि निष्कासन गरेको छ। लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्तासम्मको लागि आवेदन दिन सक्नेछन्। यस निष्कासनको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट रहेको छ। कस्तो छ कम्पनी? प्योर इनर्जी लिमिटेड सौर्य ऊर्जा उत्पादन गर्ने कम्पनी हो। यो कम्पनी 2075 असारमा प्योर इनर्जी प्राइभेट लिमिटेडको नाममा दर्ता भएको थियो र 2079 असार 30 गते पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको हो। कम्पनीको सौर्य विद्युत उत्पादन केन्द्र लुम्बिनी प्रदेश, बाँके जिल्लाको खजुरा गाउँपालिकामा अवस्थित छ। यो गोल्यान ग्रुप अन्तर्गतको सोलार कम्पनी हो र यसले बाँकेमा 10 मेगावाट क्षमताका दुईवटा सोलार आयोजना सञ्चालन गरिरहेको छ। यी दुवै आयोजनाले 2080 सालदेखि व्यापारिक उत्पादन सुरु गरिसकेका छन्। कम्पनीले उत्पादन गरेको विद्युत नेपाल विद्युत प्राधिकरणको कोहलपुर सबस्टेशन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। हालसम्म 20 मेगावाट क्षमतासहित प्योर इनर्जी नेपालकै सबैभन्दा ठूलो सौर्य ऊर्जा उत्पादक कम्पनी हो। पुँजी संरचना। हाल कम्पनीको अधिकृत र जारी पुँजी 80 करोड रुपियाँ रहेको छ भने चुक्ता पुँजी 64 करोड रुपियाँ छ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 80 करोड रुपियाँ पुग्नेछ। त्यसपछि कम्पनीमा संस्थापक शेयरधनीहरूको 80% र सर्वसाधारणको 20% शेयर स्वामित्व रहनेछ। आधारभूत शेयरधनी। कम्पनीका मुख्य शेयरधनीहरूमा अक्षय गोल्यान रेनेर्गो डेभलपर्स प्राली, गोल्यान पावर लिमिटेड, पवन कुमार गोल्यान, वासुदेवी गोल्यान, सुरभि गोल्यान, कुमुद गोल्यान र शक्ति कुमार गोल्यान रहेका छन्। संस्थापक शेयरधनीहरूमध्ये अक्षय गोल्यानको सबैभन्दा धेरै 64.05% शेयर रहेको छ। रेनेर्गो डेभलपर्स, जुन एक भारतीय कम्पनी हो, को 31.25% शेयर छ र यसले प्योर इनर्जीमा 20 करोड रुपैयाँ विदेशी लगानी गरेको छ। यो भारतीय कम्पनी सौर्य ऊर्जा परियोजनाहरूको विकास र सञ्चालनमा विशेषज्ञता राख्दछ र प्योर इनर्जीले यसै कम्पनीबाट आयोजनाका लागि आवश्यक इन्जिनियरिङ, खरिद र निर्माण लगायतका सामग्रीहरू खरिद गरेको छ।